एउटा शिक्षित व्यक्ति केवल आफ्नो जीवन बदल्दैन, उसले परिवार, समाज र राष्ट्रको भविष्य बदल्न सक्छ। त्यसैले जब हामी पढ्छौँ, सिक्छौँ र आफूलाई सुधार्छौँ, हामी केवल आफ्नै लागि होइन, हामीमाथि आशा गर्ने सबै मानिसहरूको सपनालाई सम्मान गरिरहेका हुन्छौँ। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, आज म यस भिडियो मार्फत हजुरहरूसँग एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेकी छु जसले मानिसको जीवनको दिशा मात्र होइन, उसको भविष्य नै परिवर्तन गर्न सक्छ। त्यो विषय हो, हामी आफूले आफ्नो घाँटीमाथि लगानी गरौँ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, घाँटी मुनि होइन, घाँटीमाथि मूल्यवान गहनाले भरिपूर्ण पारौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतलाई बुझेर यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरी सबै सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दै म अब विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। हामीमध्ये धेरै मानिसहरू पैसा कमाउन चाहन्छौँ, ऐसा आराम खोज्छौँ, विलासिताका सामानमा भौतारिरहेका वा भुलिरहेका हुन्छौँ, राम्रो घर किन्न वा बनाउन चाहन्छौँ, बेलैमा बचत गर्न चाहन्छौँ, सुन जम्मा गरेर शरीर सजाउन खोज्छौँ, सेयर व्यवसाय गरी गाडी सम्पत्तिमा लगानी गर्न चाहन्छौँ वा खोज्दछौँ। यी सबै अनावश्यक होइन, आवश्यक छन्। तर आफैले आफैलाई प्रश्न गरौँ त, यदि हाम्रो सोच्ने क्षमता, सिक्ने क्षमता, निर्णय गर्ने क्षमता र समस्या समाधान गर्ने क्षमता नै कमजोर भयो भने यी सम्पत्तिहरूको उपयोग कसरी गर्ने? त्यसैले संसारकै सबैभन्दा मूल्यवान लगानी भनेको घाँटीमाथिको भाग अर्थात् हाम्रो मस्तिष्क, ज्ञान, सिप, सोच र व्यक्तित्वमा गरिने लगानी हो। ज्ञानमा गरिएको लगानी कहिल्यै खेर जाँदैन। अमेरिकाका महान वैज्ञानिक तथा राजनीतिज्ञ बेन्जामिन फ्र्याङ्कलिनले भनेका थिए, ज्ञानमा गरिएको लगानीले सबैभन्दा राम्रो ब्याज दिन्छ। यो भनाई विज्ञानले पनि प्रमाणित गरिसकेको छ। न्युरोसाइन्स अर्थात् विज्ञानका अनुसार हाम्रो मस्तिष्क स्थिर छैन। यसमा न्युरोप्लास्टिसिटी भन्ने अद्भुत क्षमता हुन्छ। यसको अर्थ हामी नयाँ कुरा सिक्दै जाँदा मस्तिष्कका न्युरोहरूबीच नयाँ सम्बन्धहरू बन्दछन्। अभ्यासले ती सम्बन्धहरू अझ बलिया हुन्छन्। सरल भाषामा भन्नुपर्दा हामी जति सिक्छौँ, हाम्रो मस्तिष्क त्यति नै सक्षम बन्दै जान्छ। त्यसैले शिक्षा केवल डिग्री होइन, शिक्षा भनेको आफ्नो मस्तिष्कलाई निरन्तर विकसित गर्ने प्रक्रिया हो। त्यसकारण भौतिक सम्पत्ति हराउन सक्छ, ज्ञान हराउँदैन। भूकम्पले घर भत्किन सक्छ, व्यवसाय घाटामा जान सक्छ, पैसा चोरी हुन सक्छ, सिप र ज्ञान भने कसैले चोर्न सक्दैन। यस आफूले लिएको ज्ञान सिपलाई न बाढीले बगाउन सक्छ, न खोलाले बगाउन सक्छ, न दाजुभाइमा अंशबन्डा गर्नुपर्छ, न चोरले नै चोर्न सक्छ। यदि एक व्यक्तिले सबै सम्पत्ति गुमायो तर उसको ज्ञान, अनुभव र आत्मविश्वास बाँकी छ भने उसले फेरि उठ्न सक्छ। तर यदि सम्पत्ति धेरै छ तर उसको सोच्ने क्षमता, निर्णय क्षमता र सिप छैन भने त्यो सम्पत्ति टिक्न गाह्रो हुन्छ। त्यसैले घाँटीमाथिको लगानी भनेको आत्मनिर्भर र भविष्यको बिउ रोप्नु हो। अभावले होइन, सोचले जीवन बदल्छ। हाम्रो समाजमा धेरै युवाहरूले भन्दछन्, मेरो परिवार गरिब छ, मसँग अवसर छैन, म राम्रो विद्यालयमा पढ्न पाइनँ। यी पीडाहरू वास्तविक हुन्, तर इतिहास हेर्दा धेरै महान व्यक्तिहरू अभावैबाट उठेका छन्। किन? किनकि उनीहरूले एउटा निर्णय गरे, परिस्थितिले होइन, सिकाइले मेरो भविष्य निर्माण गर्दछ।
कसैको जन्म कहाँ भयो भन्ने कुरा उसको नियन्त्रणमा हुँदैन, तर उसले आज के सिक्दैछ, के पढ्दैछ र आफूलाई कसरी विकसित गर्दैछ भन्ने कुरा उसको आफ्नै निर्णय हो। जीवनमा सबैभन्दा ठूलो क्रान्ति बाहिर होइन, मनभित्र हुन्छ, मनभित्र। जब मानिसले आफूमा लगानी गर्न थाल्छ, ऊ परिवर्तन हुन थाल्छ। जब ऊ परिवर्तन हुन्छ, उसको परिवार परिवर्तन हुन्छ। परिवार परिवर्तन हुँदा समाज परिवर्तन हुन्छ। समाज परिवर्तन हुँदा राष्ट्र परिवर्तन हुन्छ। विज्ञानले के भन्छ भने यो पनि जानौँ। अनुसन्धानले देखाएका छन् कि निरन्तर सिक्ने व्यक्तिहरूमा निर्णय क्षमता राम्रो हुन्छ, तनाव व्यवस्थापन गर्ने क्षमता बढी हुन्छ, समस्या समाधान गर्ने क्षमता बढ्छ, आत्मविश्वास बलियो हुन्छ, मानसिक स्वास्थ्य राम्रो रहने सम्भावना रहन्छ, आय आर्जन गर्ने अवसरहरू बढ्छन्। मस्तिष्कलाई पनि शरीरलाई जस्तै व्यायाम चाहिन्छ। जसरी नियमित शारीरिक अभ्यासले शरीरलाई बलियो बनाउँदछ, त्यसरी नै पढाइ, लेखाइ, नयाँ सिप सिकाइ, गहिरो सोच र सृजनात्मक कार्यले मस्तिष्कलाई बलियो बनाउँदछ। यदि हामीले आफ्नो दिमागलाई प्रयोग गर्न छोड्यौँ भने क्षमता खुम्चिँदै जान्छ, तर चुनौतीपूर्ण कामहरू गरिरह्यौँ भने मस्तिष्क अझ प्रभावशाली बन्दछ। एक समय यस्तो थियो, जमिन भएकाहरू धनी मानिन्थे। पछि उद्योग भएका मानिसहरू शक्तिशाली भए। आजको युगमा भने ज्ञान र सिप भएका मानिसहरू सबैभन्दा शक्तिशाली छन्, किनकि प्रविधि परिवर्तन हुँदै कृत्रिम बुद्धिमत्ता आउँदैछ, धेरै कामहरूको स्वरूप बदलिँदैछ र यस्तो समयमा केवल प्रमाणपत्र पर्याप्त छैन। हामीलाई आवश्यक छ कि आलोचनात्मक सोच, समस्या समाधान क्षमता, नयाँ कुरा सिक्ने बानी, भावनात्मक बुद्धिमत्ता, सञ्चार सिप, नेतृत्व क्षमता, यी सबै घाँटीमाथिको लगानीबाट प्राप्त हुन्छ। यहाँ आमा बुबाहरूका लागि पनि सन्देश छ। हामी आफ्ना छोराछोरीहरूलाई राम्रो कपडा दिन्छौँ, मिठो खाना दिन्छौँ, कहिलेकाहीँ महँगा मोबाइल पनि किनिदिन्छौँ। तर एउटा प्रश्न, के हामीले उनीहरूलाई पढ्ने संस्कार दिएका छौँ? के हामीले उनीहरूसँग पुस्तकबारे कुरा गरेका छौँ? के हामीले उनीहरूलाई प्रश्न सोध्न प्रोत्साहन गरेका छौँ? के असफल भएर उठ्न सिकाएका छौँ? छोराछोरीहरूलाई सम्पत्ति छोडेर जानु राम्रो हो, तर त्योभन्दा महान कुरा त्यो हो, उनीहरूलाई सोच्न सक्ने दिमाग र सिक्न सक्ने बानी दिएर जानु हो। किनकि ज्ञान भएको सन्तानले सम्पत्ति सिर्जना गर्न सक्छ, तर ज्ञानविहीन सन्तानले तयार सम्पत्ति पनि गुमाउन सक्छ। युवाहरूका लागि सन्देश। प्रिय युवाहरू, तपाईँहरूको सबभन्दा ठुलो सम्पत्ति तपाईँको सिक्ने क्षमता हो। हरेक दिन आफैलाई सोध्नुहोस्, आज मैले नयाँ के सिकेँ? मैले आफ्नो सोचलाई कसरी सुधार गरेँ? मैले कुन सिप विकास गरेँ? मैले आफ्नो समय कहाँ खर्च गरेँ? कसरी खर्च गरिरहेको छु? सामाजिक सञ्जालमा घन्टौँ बिताउन सजिलो छ, तर एउटा पुस्तक पढ्न, नयाँ भाषा सिक्न, कुनै सिप विकास गर्नु वा नयाँ विचारमा काम गर्नु, यही भविष्य निर्माण गर्ने काम हो। सफलता अचानक आउँदैन, यो ससाना दैनिक लगानीको परिणाम हो। एउटा भावुक कथा हाम्रो समाजको। हामीले धेरै अभिभावकहरूलाई देखेका छौँ जसले आफ्नो सपनाहरू त्यागेर छोराछोरीहरूलाई पढाएका छन्। कसैले खेतीबारी बेचेर शिक्षा दिएका छन्, कसैले विदेशमा पसिना बगाएर सन्तानको भविष्य निर्माण गरेका छन्। किन? किनकि उनीहरूलाई थाहा छ, शिक्षा भनेको पुस्ता बदल्ने शक्ति हो। एउटा शिक्षित व्यक्ति केवल आफ्नो जीवन बदल्दैन, उसले परिवार, समाज र राष्ट्रको भविष्य बदल्न सक्छ। त्यसैले जब हामी पढ्छौँ, सिक्छौँ र आफूलाई सुधार्छौँ, हामी केवल आफ्नै लागि होइन, हामीमाथि आशा गर्ने सबै मानिसहरूको सपनालाई सम्मान गरिएको हुन्छौँ अथवा गरिरहेका हुन्छौँ। घाँटीमाथि लगानी कसरी गर्ने? दैनिक पढ्ने बानी बसालौँ। दिनको 20 देखि 30 मिनट भए पनि पुस्तक पढ्ने गरौँ। नयाँ सिप सिकौँ। भाषा, प्रविधि, नेतृत्व, वित्तीय शिक्षा, सञ्चार जे भए पनि निरन्तर सिकिरहौँ। स्वास्थ्य जीवनशैली अपनाऊ। विज्ञानले पनि देखाउँछ कि पर्याप्त निद्रा, नियमित व्यायाम, सन्तुलित भोजन, ध्यान, तनाव व्यवस्थापन यी सबैले मस्तिष्कको कार्यक्षमता बढाउँदछ। त्यति मात्रै होइन, सकारात्मक सोच भएका मानिससँगको सङ्गत गरौँ, उहाँहरूसँग समय बिताउँ। हामी परिवारका मानिसहरूको सोचबाट प्रभावित हुन्छौँ। प्रश्न सोध्ने बानी विकास गरौँ। जिज्ञासा नै आविष्कारको जननी हो। असफलतालाई शिक्षक मानौँ। असफलता अन्त्य होइन, यो सुधारको अवसर हो। जीवनमा पैसा कमाउनु महत्त्वपूर्ण छ, सम्पत्ति जोड्नु आवश्यक छ, तर यी सबैभन्दा पहिले आफूलाई विकास गर्नु आवश्यक छ। किनकि रुखको फल देखिन्छ तर जरा देखिँदैन। ज्ञान, अनुसन्धान, सकारात्मक सोच, सिप र चरित्र यी जीवनका जराहरू हुन्। यदि जरा बलियो भयो भने आँधी आए पनि रुख ढल्दैन। त्यसैले आजैदेखि हामीले एउटा निर्णय गरौँ, हामी सिक्न छोड्ने छैनौँ, हामी आफूमा लगानी गर्न कन्जुसाइ गर्ने छैनौँ। हामी आफ्नो समय, ऊर्जा र स्रोतको केही भाग ज्ञान, सिप र विकासमा खर्च गर्नेछौँ।
आदरणीय महानुभावहरू, घरमा गरिएको लगानीले सुविधा दिन्छ, व्यवसायमा गरिएको लगानीले आम्दानी दिन्छ, तर घाँटीमाथि गरिएको लगानीले जीवनलाई दिशा दिन्छ। किनकि सबैभन्दा मूल्यवान सम्पत्ति हाम्रो दिमाग हो, सबैभन्दा ठुलो शक्ति हाम्रो सोच हो र सबैभन्दा सुरक्षित लगानी भनेको आफूले आफूलाई गरिएको लगानी हो। त्यसकारण घाँटीमाथि लगानी गरौँ, उज्जवल भविष्य निर्माण गरौँ। आदरणीय महानुभावहरू, यहाँहरूले यस भिडियोलाई धीरताका साथमा हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सबै सबैको माझमा पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।